एकीकरण गर्यौँ। त्यो एकीकरणबाट आएको समस्यालाई निराकरण नहुँदै एकीकरणलाई तलसम्म आत्मसात नगर्दै फेरि पार्टी विभाजनको स्तरमा आयो र अहिले हामी फेरि नेकपा एमाले 2075 जेठ 2 गते फर्किएको भनेर हामी नेकपा एमाले अगाडि बढिरहेका छौँ। र यसरी नै अगाडि बढ्दाखेरि मलाई लाग्छ आज यहाँ धेरै यही जेठ 2 2075 जेठ 2 कै अध्यक्ष हाम्रो लिम्बुजी हुनुहुन्थ्यो, उहाँकै अध्यक्षतामा अहिले बैठक बसेको छ। अरू साथीहरू छौँ, त्यही अनुसारले चाहिँ हामी अगाडि बढेका छौँ। हामी पार्टीभित्रको आन्तरिक जीवनलाई कसरी व्यवस्थित गर्ने, पार्टीभित्रका अन्तर्विरोधलाई कसरी व्यवस्थित गर्ने भनेर हामी लागिरहेका छौँ। पार्टीलाई अगाडि बढाउने सवालमा, पार्टीलाई एक ढिक्क बनाएर अगाडि जानुपर्छ भन्ने सवालमा छौँ। तर यति हुँदाहुँदै पनि पार्टी विभाजन भइसकेको छ र हामी विभाजनमा गएका कमरेडहरूलाई पनि हिजो 54 सालमा पनि विभाजन भएको हो। हिजो 54 सालमा पनि योभन्दा अझ बढी सुदूरपश्चिममा त अझ बढी, हाम्रो सुदूरपश्चिममा अझ बढी विभाजन भएको थियो त्यतिखेर, किनभने महाकालीकै कारणले, हाम्रो महाकाली सन्धिकै कारणले पार्टी विभाजन भएको र कमरेड वामदेवले त्यो मुद्दा उठाएर कमरेड वामदेवको जुन चारमाका साथ देशभरि अभियान खोल्नु भएको थियो त्यसले त पार्टी एकदम ठुलो देख्दाखेरि त लामो चिरा पर्यो भन्ने भएको थियो, तर आम कार्यकर्ता आम जनताले त्यसतर्फ चाहिँ बढी ध्यान दिएनन् र अहिले पनि जनताको र कार्यकर्ताको आम ध्यान भनेको पार्टी विभाजनमा छैन। पार्टीलाई एकताबद्ध लैजानु छ, पार्टीका आन्तरिक कलहलाई, पार्टीभित्र रहेका समस्यालाई पार्टीभित्रै बसेर हल गर्नुपर्छ भन्ने मान्यता राखेका छन्। त्यही मान्यतामा हामी पनि छौँ र हामीले यही मान्यतामा नेकपा एमाले अगाडि बढाउनुपर्छ भन्ने हामीले अगाडि बढाएका छौँ। कमरेडहरू, म 2049 सालको र पाँचौँ महाधिवेशनमा पार्टीको काठमाडौँमा भएको पाँचौँ महाधिवेशनमा उपस्थित रहेको थिएँ। त्यतिखेर कमरेड मदन भण्डारी पार्टीको पाँचौँ महाधिवेशनको महासचिव हुनुभएको थियो महाधिवेशनबाट, र त्यतिखेर महाधिवेशनमा पनि दुई लाइन थियो, कमरेड सीपी मैनाली र कमरेड माधव नेपाल, के अरे कमरेड मदन भण्डारीका दुई लाइन थिए। ती दुई लाइन सङ्घर्षबाट नै त्यतिखेर पनि जनताको बहुदलीय जनवाद कि नौलो जनवाद, हाम्रो सीपी कमरेडले नौलो जनवाद भनेर अगाडि बढाउनु भएको थियो भने कमरेड मदनको वा नेकपा एमाले अहिले आफ्नो सिद्धान्तको रूपमा अगाडि सारेको जनताको बहुदलीय जनवाद थियो र त्यहाँ भारी मतले जब जनताको बहुदलीय जनवाद विजय भयो, कमरेड सीपीलाई पनि त्यो कमिटीमा राखेर, केन्द्रीय कमिटीमा राखेर कमरेड माधवले नेतृत्व गरेर अगाडि जानुभयो र हुँदा 51 सालमा कमरेड मदनको 51 सालमा जब दुर्घटना भयो र हत्या भयो, हामीले हत्या भन्ने गरेका छौँ, त्यसको पूर्ण भएको छैन, र त्यो भइसकेपछि हामी 54 सालको महाधिवेशनमा गयौँ। 54 सालको महाधिवेशनमा जाँदै नजाँदा पार्टी विभाजन भयो। 54 सालको महाधिवेशनमा कमरेड वामदेव एकातिर, कमरेड केपी, कमरेड अनि चाहिँ माधव नेपाल लगायतको एकातिर टिम थियो भने कमरेड सीपी, कमरेड अनि चाहिँ हाम्रो वामदेवको एकातिर टिम थियो। यसरी दुईटा टिम भएर चुनाव लड्नु भएको थियो र त्यसै छैटौँ महाधिवेशनमा, छैटौँ महाधिवेशन त्यो नेपालगञ्जको भयो, सातौँ जनकपुरमा पनि त्यसरी नै गयो। आठौँ महाधिवेशनमा जाँदा झलनाथ खनाल एकातिर, केपी र चाहिँ माधव एकातिर भएर चुनाव लड्नु। यो पार्टीभित्रको निरन्तर अन्तर सङ्घर्ष थियो। मैले भन्न खोजेको यो पार्टीभित्रका सङ्घर्षहरूले नै अगाडि ल्याएको थियो। हामी त्यो सङ्घर्ष पार्टीभित्रै बस्छ, किनभने एकैजनाले जहिले पनि पार्टीभित्र जहिले पनि हत्याउन सकेको छैन। पार्टीमा आन्तरिक जीवनमा जहिले पनि सङ्घर्ष हुन्छ, त्यो सङ्घर्षलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ नेकपा एमाले स्थापित भएको जनताको जो बहुदलीय जनवाद अनुसार हामी अगाडि बढेका छौँ। त्यस कारणले हामी सबै कमरेडहरूले पनि अब नेकपा एमालेलाई एकताबद्ध बनाएर अगाडि लैजाने सवालमा यहाँहरू सबै लाग्नुहुनेछ भन्ने मैले अन्य कुरा गरेको छु। अब हाम्रो यहाँ प्रतिस्पर्धा अरू पार्टीसँग छैन। आगामी निर्वाचनमा हेर्ने हो भने अब अरू पार्टीसँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने देखिँदैन, यहाँ काङ्ग्रेससँगै हो। अब काङ्ग्रेससँग प्रतिस्पर्धा गर्नु छ। हामी अरू धेरै कुरा गरेर के गर्ने, अरू पार्टीका कुरा गरेर के गर्ने, जहिले पनि काङ्ग्रेससँगै हाम्रो प्रतिस्पर्धा हो र त्यो काङ्ग्रेसले उठ्नै नदिएको ठाउँमा अहिले हामी यसरी भेला भएर चाहिँ अगाडि बढिरहेको अवस्थामा अझ सङ्गठित भएर हामी अगाडि बढ्नुपर्छ। कमरेडहरू, यसमा सबै ध्यान दिनुहोला। अब हाम्रो अहिले हामीले प्रमुख प्रतिस्पर्धी भनेको नेपाली काङ्ग्रेसै हो। त्यो नेपाली काङ्ग्रेसलाई हराउनका लागि, त्यो नेपाली काङ्ग्रेसलाई यहाँबाट चाहिँ हराउनका लागि अरू पार्टी त बिस्तारै एकीकरण भयो। एकैचोटि के भयो भने नेकपा एमाले र नेकपा माओवादीको सँगको एउटा कार्यगत एकता भएर चुनाव लडियो। त्यो चुनावले गर्दा केही पार्टीहरू अगाडि आएको देखे पनि अबको चुनावमा ती पार्टीहरू देखिने छैनन्। त्यसकारण हामी नेकपा एमाले नै यो क्षेत्रबाट अगाडि बढ्ने हुनाले कमरेडहरूले यसतर्फ ध्यान दिनुहुन्छ भन्ने मलाई लागेको छ। अब।
अहिले यहाँ एजेन्डाहरू धेरै प्रस्तुत गर्नुभएको छ, मलाई खुसी लागेको छ। दोधारा चाँदनीमा नेकपा एमालेको आफ्नै भवन बनाउने कुरालाई यहाँले अगाडि बढाउनु भएको छ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। अगाडि बढाउँ, तर यो अगाडि बढाउँदा अलिकति जग्गा कहाँबाट प्राप्ति हो, त्यसको कानुनी कुरा के हो, त्यो सबै हेरेर हामीले अगाडि बढ्नुपर्छ। किनभने राजनीतिक पार्टीले गर्ने निर्णयले भोलि फेरि विवाद आउने भयो भने फेरि हामी पनि फस्न सक्छौँ। त्यस कारणले त्यो विवाद नआउने हिसाबले ठाउँ कहाँ हो, के हो, कसरी हुन्छ, जग्गा किनेर हुन्छ कि वा चाहिँ मागेर हुन्छ कि वा कसरी दान दिएको जग्गामा हुन्छ कि, त्यो हिसाबले पनि हामी अगाडि बढ्यो भने ठिक हुन्छ भन्ने लागेको छ। यहाँहरूले धेरै योजना, राम्रा योजनाहरू राख्नु भएको छ। अध्यक्षज्यूले आजको कार्यक्रममा धेरै राम्रो आगामी पार्टीलाई कसरी आगामी कार्ययोजना बनाउनु भएको छ, आगामी कार्ययोजनामा वडा भेला बैठकहरूको यहाँहरूले चाहिँ कुरा राख्नु भएको छ, धेरै राम्रा कुराहरू छन्। त्यस्तै जनप्रतिनिधिहरूसँग र अन्य सँग लेभी लिने कुरा छ, यो लेभी वास्तवमा तिर्नुपर्छ। यो बिचमा हाम्रो पार्टीको विविध कारणले, पार्टीभित्रको आन्तरिक विवादका कारणले हामी स्थानीय जनप्रतिनिधिहरूबाट पनि वा माथिबाट पनि कहीँबाट पनि लेभी उठाउन सकेनौँ, किनभने पार्टी नै एउटा जीवन्त भएर अगाडि बढ्न सकेन। पार्टी जीवन्त नभइसकेपछि पार्टीभित्र पनि समस्या आए। पार्टीका जनप्रतिनिधिहरूलाई कसले कन्ट्रोल गर्ने? हामीले भन्यौँ नि धेरै जनप्रतिनिधिहरू अब यहाँ कसरी छ मलाई अलि त्यसमा थाहा छैन, अध्यक्षज्यूलाई थाहा होला, यहाँ कसरी थाहा छ, धेरै ठाउँहरूमा कस्तो भने पार्टी हामीलाई, म पनि निर्वाचित भएको 49 सालमा वडा अध्यक्ष हो, 54 सालमा उपमेयर हो भीमदत्त नगरपालिकाको। 49 सालमा हुँदा पनि मलाई पुरै पार्टीले ह्यान्डलिङ गरेर राख्थ्यो, पार्टीका निर्णयअनुसार हामीले गर्नु पर्थ्यो, पार्टीका बैठकमा हामीले बसेर जवाब दिनु पर्थ्यो, पार्टीको लेभी हामीले नियमित तिर्नु पर्थ्यो। इभन पार्टीको लेभी मात्र होइन, म काठमाडौँ जानु पर्यो, मैले काठमाडौँमा भत्ता पाएँ भने त्यो भत्ता बापत पनि पार्टीलाई 10% बुझाउनु पर्थ्यो। त्यतिखेर कोहीनिर दैनिक भत्ता बापत पनि बुझाउनु पर्ने स्थिति थियो र हामी आफै आएर पार्टीमा रसिद काटेर बुझाउँथ्यौँ। अब अहिले पार्टी स्मुथली नगएको कारणले, पार्टीभित्रका आन्तरिक जीवनमा परेका समस्याका कारणले हामी केही अप्ठ्यारोमा, जनप्रतिनिधिहरू केही अप्ठ्यारोमा परे। किनभने पार्टीले ह्यान्डलिङ गर्नुपर्ने, पार्टीले नेतृत्व गर्नुपर्ने, पार्टीले अगाडि बढाउनु पर्ने, तर त्यो नदेखेका, त्यो नभइसकेपछि उहाँहरू आफू स्वयं काम गर्दाखेरि, आफू स्वयं यता वा उता भएर काम गर्दाखेरि कोही कमी कमजोरी हुन सक्छन्, कोही गल्ती हुन सक्छन्। मलाई लाग्छ हाम्रा जनप्रतिनिधिले करोडौँको भ्रष्टाचार गर्ने, लाखौँको भ्रष्टाचार गर्नेमा पक्कै पनि लागेका छैनन्। लागेका हुन् भने उनलाई हाम्रो जनप्रतिनिधि भनिरहनु पर्दैन र उहाँहरू निष्ठापूर्वक काम गर्दा गर्दै कोहीले गल्ती भएको, निष्ठापूर्वक अगाडि बढ्दा बढ्दै कोहीले गल्ती भएको भने त्यो गल्तीलाई एक्सक्युज गरेर पार्टीलाई अगाडि बढाउनु सवालमा हामी सबै राखौँ। हामी उहाँहरूले राखेका अहिले धेरै छन्। यो पार्टी कार्यालयको स्थापनामा वास्तवमा आर्थिक सहयोग सबैले उठाउनुपर्छ। भीमदत्त नगरपालिकामा रहेको हाम्रो जिल्ला कार्यालयमा पनि त्यतिखेर म वडा अध्यक्ष थिएँ, मेरो वडा अध्यक्षको एक महिनाको तलब 1100 थियो, मेरो एक महिनाको तलब त्यो पुरै दिएको होइन। वडा अध्यक्षको अहिले त धेरै छ होला, यहाँ त कति छ थाहा छैन होइन। मेयर साहबहरूको, उपमेयर साहबहरूको एक महिनाको मात्रै तलब लियौँ भने पनि पार्टी कार्यालय बनाउन अनि अरू अरू व्यापारीहरू प्रयोजनमा रहेका हाम्रा मित्रहरूले पनि अनि हामी सबैले हाम्रो पार्टी गराउनु त हामी सबैले एक एक कट्टा सिमेन्ट अनुदानमा दियौँ भने पनि पार्टी कार्यालय बन्न सक्छ। त्यसतर्फ पनि यहाँ धेरै एकैचोटि 1 लाख 2 लाख दिन सक्ने स्थितिमा कोही पनि हुँदैन हामीसँग पनि होइन। अब या त अरू अरू पार्टीसँग माग्नु पर्छ, त्यसको लागि त फेरि काङ्ग्रेसका अलि धनाढ्य व्यक्तिहरूसँग भन्नु पर्यो, माग्नु पर्यो, त्यहाँ पनि पाइएला। तर त्योभन्दा हाम्रो आफ्नै बलबुताले पार्टी कार्यालय बनाउनुतर्फ यहाँहरूको ध्यान जाओस् भन्ने मलाई लाग्छ। अब धेरै कुराहरू म अहिले जान्दा मेरो पनि।